यता बिताउने छ मान्छेलाई।
नमस्ते। आज दशओ शनिबारको दिन फेरि पनि हामी टेम्के मयु वडा नम्बर 5 र 3 लाई जोड्दै जुन चाहिँ वाचिम्ले खोलामा अस्थायी पुलको लागि हामीले यहाँनिर पुल बनाइरहेको छौँ, त्यो श्रमदान गर्नको लागि फेरि पनि हामी उपस्थित भइसक्यो दर्शकबिनहरू। आज चाहिँ हामी ती नै हामीले कुट्नेछौँ र बलौटो चाहिँ उत्खनन गरेर वारीपट्टिको भागलाई चाहिँ अस्ति नै योभन्दा अघिल्लो लटको शनिबार लगभग परिपूर्ति भएको थियो भने वारीपट्टिको लागि पनि हामीले यो शनिबार चाहिँ हामीले पुर्याउनेछौँ। अब चाहिँ दर्शकबिनहरू श्रमदान सुरु भइसक्यो। यो एउटा टली छ, यो टलीमा तिनवटा बेल्चा र रोटी कुट्नको लागि यो औजार छ। यो औजार लगेर चाहिँ म मासतिर जाँदैछु।
ल अब मजदुर अब आमा ठोक होइन,
ए
यता बिताउने छ मान्छेलाई। एकछिनमा त धेरै त हुँदैन। बजाउ मजाले मुराली बजाउ।
लु भदैले टेबल।
टेबल कस्तो देख्यो त भाइ? अब यसै राम्रो देख्यो। मलाई के चाहियो टेबल, अर्को लेभल चाहिँ ल्याइदिनु नि।
अर्को हामीले
म त अघि हानिदिएँ। भएन।
खाजाको लागि काकाले के के ल्याउनु भयो लु भन्नु त, खुलाउँ।
मसला।
त्यो कति केजी?
केजी सेजी छैन, यति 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 लिएको हतियार होइन, देखाउनै पर्ने होला होइन।
होइन, पुरै भयो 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 भइसक्यो।
केजी केजी नभन न, एक केजी भयो त पुगाउनु भइहाल्यो नि।
के के छ भन्ने कुरो पनि हेर्ने होला नि त नि। अदुवा होइन, प्याज, टमाटर, यो यसलाई के भन्छ, लसुन होइन,
टमाटर, लसुन छैन? लसुन,
त्यो ल्याउनु भएको छ।
तेल, नुन।
अनि तेल,
तेल, नुन, जिरा होइन, अनि अरू खुर्सानी, 4 केजी मासु ब्रोइलरको होइन, बिउ, त्यहाँ के के छ अरू?
यो चाहिँ कति ब्रोइलरको हो? यहाँ के के छ? जम्मा गरी बिल छ, बिल आएको छ काका?
बिल भनेको के को छैन भने यसको छैन यतिको होइन,
टोटल कतिको आयो?
यतिको छैन, यसको छैन, यसको छैन।
टोटल बिल चाहिँ कति आयो?
100 110 रुपियाँ उक्लिरहेको छ 4000मा होइन रहेछ ब्रोइलरको।
ए ल 400 रुपियाँ। ऊ 400 रुपियाँ भनेपछि यो उको 4 केजी भन्यो होइन भाइ काका? अनि यो डिउ चाहिँ कति आयो?
यो 5 डम्बु
ठिक छ, 5 जम्बो आएछ।
यो अलिक सानो भयो क्या होइन, सानो पऱ्यो।
ठिक छ ठिक छ ठिक छ, थपेर गरौँ न।
चम्चा चिउरा,
दुई पोका लिएको कि एक पोका मात्रै? दुई पोका, दुई पोका ल्यायो, पुग्यो। ए तिनवटा ल्याएछ।
चिउरा 3 पोका होइन, अनि बिउ 5 जम्बो।
अन्तरीले पठाएको 4000 मध्येमा यो सबै सामानहरू आजको खाजा दशओ शनिबारको दिन हामीले यहाँ श्रमदाताहरू गिटी कुटिराख्नु भएको छ। श्रमदाताको लागि आज हामीले पकाएर ब्रोइलरको मासुसँग ग्रेभी बनाएर चिउरासँग चाहिँ र दिउहरूसँग चाहिँ आज खाने हाम्रो योजना छ।
यो त अब पकाउनु लाउनुपर्छ।
भाइ दाजु हुनुहुँदैछ, अनि यता बहिनी ऊ पर परतिर यतातिर ल जय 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 काम भइरहेछ धमाधम। हामी केटापाटी चाहिँ बलौटो बोक्नको लागि तल खोलापट्टि जाँदैछौँ। अब भाउजू र फुपूले चाहिँ खाजाको लागि आशिष काकाले लिएको यो श्रमदानको लागि खाजा बनाउनको लागि चाहिँ जिम्मा दिएको छौँ। यहाँ पारिपट्टि बनाउनुहुन्छ, अस्ति बनाएको ठाउँतर्फ। अब हामी भन्ने केटापाटीहरू चाहिँ यहाँ तल बलौटो ओसार्नु लिनको लागि चाहिँ हामी जाँदैछौँ। अब यतापट्टि गिटी कुट्ने धमाधम छ भने हामी चाहिँ यहाँ तल बलौटो निकाल्नका लागि जाँदैछौँ।
मार्तोल पो भन्ने होला त, मार्तोल भन्ने होइन।
उछिटिन्छ फुपू। अब हामी भने यहाँ तल बलौटो निकाल्नका लागि यहाँ तल बेल्चाहरू छ, यहाँ बेल्चा, यहाँ तल चाहिँ बलौटो छ। यहाँनिर ओसारेर राख्नुपर्छ जस्तो छ। बलौटोको खानी छ यहाँनिर, जति पनि छ बलौटो, यहाँ चाहिँ टन्न बलौटो छ। आज यो बलौटोलाई हामी कति माथि ओसार्न सकिन्छ ओसार्ने।
यता उमा निकाल्नु पर्ने, यहाँदेखि उँभो
उहाँ पर लाइन लगेर सानो सानो बनाउनु होला, त्यहाँदेखि उकाल्ने होला। यो बलौटो नि काफी छ हामीलाई,
योभन्दा अलिक ठुलो बनाएको थिएन दाजु,
यो कुरा नि हामीलाई काफी छ।
बोक्नु पर्ने
अब चाहिँ हामी यहाँनिर बलौटो ओसार्नेतर्फ चाहिँ लाग्दैछौँ।
सक्ने कि यो खुल्न बोक्ने अरे।
ठिक्का ठिक्का लाँदै आफै यति यति मात्रै ठिक्का ठिक्का क्या काँधमा लाने हिँडाउने।
ठुलो बनाउन सकिनुहुन्छ।
उहाँ माथि उहाँ निकालौँ न, सट्टो उहाँ लगाएर उतार
होइन, धेरै पनि जानुपर्छ के गर्नु, कति बोक्नु? ठुलो चाहिँ बोक्नु पऱ्यो नि।
स्कल गरौँ है, काँधमा लाउँ।
बाहुबली बोकेर जान अब कहाँ घोराउने होला नि त, मान्छे आइ नै पुगेको छैन, लाइन लाग्नु परेन।
पानी आउँदैछ माथिबाट। माथि चाहिँ खाजा पकाउनु हुँदैछ माथि भाउजू फुपूहरूले।
बोक्नु बोकेर जाऊ न।
काका माथि
उहीँ आउँदा
अब यहाँ सिधै माथि यसरी लाने हो माथि
बोक्दै जाँदा यो पर त राजाहरूलाई पनि बोलाउनु।
एकैछिन हुँदो है यो तरिकाले।
त्यो भूपाललाई चाहिँ माथिबाट अलिक
अब हामी यो बलौटोलाई चाहिँ स्टेपमा यो जालीको स्टेप स्टेप छ, यो स्टेप स्टेप मान्छे बसेर चाहिँ माथि निकालेर पर पास गर्दै लाने तरिकाले कस्तो हुन्छ एकताल ट्राई गर्नेछौँ। अलिकति सानो सानो चाहिँ यो स्टेप छ, यो स्टेपमा हामीले काँदा चाहिँ अलिकति गाह्रै हुन्छ कि भन्ने कुरो छ।
ओ रन्जित, तल्लो यसरी निकाल्नुपर्छ क्या, पानीको सफा हुन्छ।
त्यहाँ हो, त्यहाँ ठिक्क थुपार्नु। अझै तल एकजना पनि आउनुपर्छ हौ, तल अझै तल पनि।
सन्तोषलाई बोला न।
यसरी पास गर्दै गर्दै अलिक अलिक सानो सानो होला हौ, त धेरै ठुलो होला, धेरै भयो। यहाँ मुनि आउनुपर्छ एकजना। पास गर्दै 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 माथि पुऱ्याउने हामी गर्छौँ। म पनि आउँछु। यो तरिकाले हाम्रो पास पास गर्दै माथि लाने हाम्रो आइडिया, यो चाहिँ काम गर्छ कि भन्ने छ। अलिकति सानो ठाउँ भएर चाहिँ अलिकति यो अलिक रिक्स नै छ यो ठाउँमा। यसरी हामीले माथि पास गर्दाखेरि जम्मा गरी एक तला, एक तला, दुई तला, तिन तला, चार तला, पाँच तला, छ तलामा माथि पुगेको छ। छवटा लेयर चाहिँ हालेको छ, देख्न सकिन्छ। म यहाँदेखि थोरै थोरै यसरी पास गर्दै गर्दै माथि पुऱ्याउने चाहिँ हामी गर्नेछौँ।
ढोक्रो पनि ल्याओस् है।
धेरै भयो त, ठिक्क ठिक्कले गरौँ होला हौ। विज्ञान भाइ के छ?
अर्कोचोटिदेखि सक्ने भयो आज। के हो झन्डै झर त।
कता फेरेको?
मान्छे बोलाउनु गोर्खे।
एकजना छोरी मान्छे बोलाउँदा नि हुन्छ यहाँ थाप्नुको लागि।
त्यो छोरी मान्छेहरू यिनीहरूले बोलाउँदा हो यो त। छोरी मान्छे। हेलो,
माथि गिटी कुट्नु पठाउन हामी छौँ त।
एकजना छोरी मान्छे यहाँ आउँछ,
हजुरलाई त यहाँ माथि नि तपाईँलाई तर
एकजना छोरी मान्छे
तल पास गर्दै गर्दै यहाँनिर चाहिँ बलौटो थुपार्दैछौँ हामी। यहाँनिर यतापट्टिबाट अघि तलबाट पास गर्दै यो बलौटो पास गरेर हामीले यहाँ ल्याएछौँ। ओहो के छ काका, यो कस्तो छ? यो रिक्स होइन तलबाट, तर अलिकति रिक्स चाहिँ रिक्स छ है काका।
यो त एकदम राम्रो हो नि, छिटायो नि त। यत्तिकै अलिकति स्वाट्ट बल्लाउनु पऱ्यो होइन, स्वाट्ट बल्लाउने यति यति, तर कडा खालको लाउने।
रिक्स चाहिँ रिक्स छ। अलिक सेफ्टी चाहिँ भएर बरु है, सिधै यो यसरी निकाल्दाखेरि चाहिँ अलिकति सेफ्टी चाहिँ सेफ्टी चाहिन्छ अब होइन।
50 पनि लिएन यस्तो नि।
केले उता दुबारा न दुबारा
यस्तो रहेछ नि, स्वाट पनि हाल्दैन।
हो चाहिँ है। यस
ए तल त म एउटा अस्ति
स्वाट।
म एउटा पनि होला
सन्तोष दाजुले दशौँ शनिबारको दिन चाहिँ सन्तोष दाजु आज फेला पऱ्यो नि बलौटो बोक्न।
एक
पारिपट्टि पनि श्रमदानको लागि यही ठाउँमा श्रमदानको लागि आउनु हुँदैछ जस्तो लाग्यो मलाई दुईजना। हेरौँ उहाँहरू पनि यहीँ आउनुभएको जस्तो लाग्यो श्रमदानमा। पाती गाउँको त यो टर्निङभन्दा यतापट्टिबाट।
यो त फोटो ननिकाले केटा।
हामीले यसरी देखिस् यसरी।
हजुर हुन्छ हुन्छ, नमस्ते नमस्ते। ढोक्रो बोक्न आउनुहोस् है।
आउनु ल यहाँ ढोक्रो बोक्नुपर्छ यहाँ।
ल उहाँ पारिपट्टिको श्रम संस्कृति पार्टीको टी सर्ट लगाएर आउनुभएको रहेछ दुईजना देवाहरू नै पक्कै पनि हुनुहुन्छ होला उहाँ। हो, देवाहरू नै हुनुहुँदैछ। भोचुर देउरालीबाट अहिले यहाँनिर उपस्थित भइसक्नु भएको छ भने यतापट्टि चाहिँ पुरै मात्रामा गिटी कुट्ने कार्यक्रम चाहिँ भइरहेको छ। काममा यहाँ पक्का पनि आउनुभएको होला। भरे देवाहरूसँग पनि केही कुराकानी गरौँला। भोचुर देउरालीबाट देवाहरू पनि आउनुभएको रहेछ। बताइदिनु त देवा कुन कुन कस्तो हो?
यो रक्सी र आलुदम र रक्सी सङ्गीताले यो चाउचाउ नि।
हजुर, सङ्गीता भन्नाले माथि ए उहाँ उहाँ ए भोचुर
अनि यो भोजरा चौला गाईको चाहिँ यो चाउचाउ, अनि यो सङ्गीताको चाहिँ रक्सी र आलुदम है।
हजुर, ए हुन्छ हुन्छ।
होइन पानी होला यो कता
ए भइगयो त जुन भएको नि।
रक्सी अरू लिएको त यति नै होइन यहाँनिर
अनि यो देउरालीबाट आएको दुईटा यो भुजा र यो देवा।
देवाहरूले? ए हुन्छ, देवा र किवा होइन? दिवा। राजाको श्रमदानमा चाहिँ हामीले खाजा पनि व्यवस्थापन गरेको भनेर थियो नि। अन्त दिदीले चाहिँ 4000 रुपियाँ चाहिँ श्रमदान स्थलमा श्रमदाताहरूलाई खाजाको लागि चाहिँ उहाँ दिदीले दिनुभएको थियो। त्यसैको रूपमा आज हामीले थोरै भए तापनि ब्रोइलरको मासु र चिउराहरू खाने निर्णय गर्थ्यौँ र त्यस साथसाथै सङ्गीता हुनुहुँदो रहेछ उहाँहरू। चाउचाउ एक कार्टुन साथै आलुदमहरू पनि ल्याउनु भएको रहेछ। टालीबाट आउनुभएको छ दुईजना दिवा र देवा, उहाँहरू पनि यही श्रमदान स्थलमा श्रम गर्न नै आउनुभएको छ देउरालीबाट। ऊ पर वालमाथि त्यो वालको पेटी पेटीमा चाहिँ बसेर तल र माथि बलौटो ओसारिरहेको दृश्यहरू हामी देखिरहेका छौँ यहाँबाट।
खोलामा पुल हाल्न खोजिएको छ। नेपाली पार्टीहरू
यहाँ देवा पनि हुनुहुन्छ, गिटी कुट्दै गरेको हुनुहुन्छ। श्रम संस्कृति पार्टीको टी सर्ट लगाएर आउनुभएको छ।
जुस कसैले गिलास बाँड्ने, कसैले जुस बाँड्ने, म यहाँ भान्सेका तरकारी गर्छु।
ल अब चाहिँ यहाँ खाजा खाने स्थलमा सबै श्रमदाताहरू आउनुहुँदैछ। तल बलौटो ओसार्ने टोली श्रमदाताहरू साथसाथै यता माथितिर चाहिँ गिटी कुट्ने श्रमदाताहरू आउनुहुँदैछ।
खोलामा छ यस्तो
खोलामा बगिरहेछ क्या त्यो?
बाबु आउँदाखेरि त्यो दुईटा बिउ पनि ल्याउनु है।
ठिक छ ठिक छ। माथि गिटी कुट्ने छोरी चेलीहरू साथसाथै युवा साथीहरू, भाइ काका दाजुहरू सबैजना आइराख्नु भएको छ। अहिले चाहिँ यहाँनिर यो खाजाको व्यवस्थापनको लागि यहाँनिर हामीले खाजा पकाएको थियौँ। दशौँ शनिबारको दिन श्रमदान स्थलमा श्रमदाताहरूको यो अहिले सहभागिता। हामी अहिले खाजा खानेतर्फमा चाहिँ लागिरहेछौँ।
हामीलाई पनि
अनिता दिदीले 4000 रुपियाँ यो श्रमदानलाई चाहिँ खाजाको रूपमा सहयोग गर्नुभएको थियो। त्यसैको 4000 रुपियाँ बराबर अन्तर्गतको खाजा चाहिँ हामीले आज व्यवस्थापन गरेछौँ।
यो अलमल भयो, यहाँ ड्यु पुगेको छैन,
ल अहिले हामी यहाँ सहयोग चाहिँ आएको छ अरे भन्ने कुरो फुपू यहाँ
यहाँ
सुरु भइसक्यो त, दुईजना भइसक्यो।
दिदीहरूले चाहिँ सहयोग
त यहीँ छ।
खोइ के छैन
लिने कोसिस गर्दैछौँ, होइन बहिनी?
अब यस्तै हो।
ल यहाँ चाहिँ बहिनी हुनुहुन्छ।
भएको मान्छे आज प्रमाण सहित सबैभन्दा धेर भएको आज।
आउन ए लु कतिजना सबैजना यतातिर आयो भने त।
उठ्नेहरूलाई
लु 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 बसौँ लु।
खायो भने
हजुर भिडियो सहित फोटो पनि हुन्छ।
यो
त्यो भन्नु पऱ्यो नि त, मलाई व्यक्तिगत भन्दा नि।
कान्छावाला नि भन्दैन नि त। अनि कान्छाले भन्दैन। मैले के भन्दिनँ ल, यो हाम्रो जुन
हुन्छ भिडियो भइरहेको छ है।
जनश्रमबाट एउटा यो अति नै आवश्यक परेको पुल यहाँनिर सम्पूर्ण दाताहरूले सहयोग गरिरहनु भएको छ। त्यो भएको हुनाले हाम्रो दिदी को चाहिँ अब माइती घर यहाँनिर हाम्रो पर्मिला मुकारुङमा को माइती घर चाहिँ यहाँ अहिले विशेष कामको विशेष सिलसिलामा यस गाउँमा आउँदै गर्दाखेरि यहाँ एउटा अभियानले पुल बन्दै गरेको यो अभियानलाई हाम्रो दिदीको तर्फबाट रु 5505 रुपियाँ चाहिँ यहाँ सहयोग गर्दै हुनुहुन्छ। यो लिइदिनुको लागि म हाम्रो आशिषलाई अनुरोध गर्छु।
ताली ल आशिषको तर्फबाट ल हो एक खिच्नु त
कोही छैन
खै हेर्नु।
त्यस्तै गरेर
भयो।
यता हाम्रो
दिदी।
मणिराजको हाम्रो मिसेस हुनुहुन्छ, उहाँको तर्फबाट पनि यस अभियानलाई यसो आर्थिक सहयोग गर्नको लागि आज श्रम गर्दै आउनु भएको छ। उहाँको तर्फबाट के कति छ उहाँले नै भनिदिनुहुन्छ।
5000।
ल, उहाँको तर्फबाट पनि हाम्रो यो श्रमबाट बनिरहेको पुललाई आर्थिक सहयोग रु 5000 गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद सम्पूर्ण श्रमदाताको तर्फबाट।
धन्यवाद। मनका धनी भनेको यस्ता हुन्छ।
सम्मान।
आइसक्यो, यहाँ फेरि आइ नै सक्यो, आउनुपर्छ है नानी।
हजुर।
ल ल ल, धन्यवाद। र तिम्रो अब अलिक 2-3 पछि तिमीहरू दुईजनाको
अब आजको श्रममा सहभागी सम्पूर्ण श्रमदाताहरूलाई
हामी पापा चुडाइदिँदा हुन्छ।
हुन्छ, त्यो पनि सहयोग हो।
पुनः कन्टिन्यू काम श्रम गर्नको लागि अनुरोध गर्दै हामी फेरि काममै लाग्छौँ। सबैजना काममा लागौँ।
हुन्छ धन्यवाद। हुन्छ हस्।
आउँदो शनिबार पनि हामी यसरी नै जुट्छौँ।
कति उठ्यो?
अङ्कल धेरै धनी हुनुभएको छ है।
7 8 9 10 10,505 रुपियाँ।
10,505 रुपियाँ होइन?
10,505।
आज यस
ताली।
पुल निर्माणको कोष अध्यक्ष नआएको कारणले गर्दाखेरि हाम्रो सचिवले र यो चाहिँ हामीले निरज राईको बाबालाई के भने अहिले हस्तान्तरण गराउनु पर्छ होला,
भगत रुङमाङ
लाई चाहिँ हस्तान्तरण गराउँ।
अब अझै आउँदै हुनुहुन्छ हाम्रो यस
ए उहाँ आउनु हुँदैछ है
को ए
हाम्रो सहयोगको लागि देउराली, भोजपुर देउरालीबाट
देउरालीबाट। हाम्रो दिदीले 5505 रुपियाँ।
यहाँ फुपूको पनि ल
मणिराजले
मणिराजको तर्फबाट
5000।
दिदीले अझै पनि
5000,
मेरो पनि कान्छाले पठाइदिएको छ 5000।
आउनु हुँदैछ।
प्रवेश मुखारुङको तर्फबाट,
ल को पा ल भन त, अघि नै भयो त।
प्रवेश मुखानुको तर्फबाट यस अभियानलाई रु 5000 सहयोग आएको छ।
तर्फबाट 5000 रुपियाँ।
हाम्रो बाबा हंसराज बाङ्गाले के भन्नुहुन्छ?
त्यसले अब यो सबै जोडिने मान्छेलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। मेरो पनि कान्छा छोराले 5000 पठाइदिएको छ, अहिले पोल्यान्डतिर छ बाहिर। अब अरूले पनि सबैले दिनुहोस्, दिनुपर्छ भन्ने। म चाहिँ चारवटा शनिबार यहाँ श्रमदान गर्नु आजसम्म आएँ। बुढो मान्छे पनि घरमा कति कामहरू छ, कामलाई थाती राखेर पनि यहाँ चाहिँ श्रमदान गर्नु आएको छु। अब म 60-65 वर्ष भएको मान्छेले अब यहाँ हाम्रो भान्जा देउरालीबाट
हामीले 1000 50 1000 50 1000 2150 है
हाम्रो जित सर र हाम्रो भान्जा कुमार भान्जा
अँ हजुर
दुईजनाको तर्फबाट
एक एक हजार।
लेख्ने गरौँ दाजु र जित प्रसाद है कुमार 2100 1000 50 1000 50 थाहा छैन।
ए म यो भुसिराना ड्याङ्किरहेको छु।
होइन।
दुईजनाको तर्फबाट 1000,
भोजपुर देउरालीबाट बाजे र दिवाले 2100 होइन, 2100 होइन,
1050,
2000 आज पनि ल्याइदिनु भयो।
2100 यहाँनिर श्रम
1050, 1050, दुईजनाको तर्फबाट
ल ठिक छ।
त्यो भिडियो गर्नु गरेको होला, भिडियोमा नामहरू थाहा छ नि त अहिले हेर्दा
हामीलाई यहाँ कमिलालाई मुताको गहिरो भएर अलिअलि थप
देवा र दिवाले यो श्रमदानको बारेमा केही भन्नु छ भने भन्दिनँ।
17,500।
धन्यवाद।
यो निरजलाई तपाईँले बुझाउनु पर्यो फेरि।
खासै त अब मैले यहाँ भनिरहन आवश्यक चाहिँ खास छैन, त्यही पनि अब यो एउटा ऐतिहासिक काम तपाईँहरूले गर्दै
तपाईँ निरज नआएकोले मैले यहाँ उते गरेँ, फेरि तपाईँले
उसले बटुल्दैछ।
हुनुहुन्छ। तपाईँहरूको नेतृत्वमा यसैलाई जोडेर तपाईँहरूले यो टेम्के मयुङ गाउँपालिका वडा नम्बर 5 र 3 को बिचमा यो पुल लाउने काम एउटा ऐतिहासिक काम हो।
कोषाध्यक्ष।
यो यस्तो काम चाहिँ हाम्रो पहाडी भेगमा गर्नु निकै गाह्रो हो। अब पहाडी भेगमा किनभने व्यक्तिगत धेरै कामहरू हुन्छ, हामी पहाडमा आफ्नो खेतीपाती सञ्चालन गर्दा धेरै हामीलाई समस्या छ। तथापि त्यो कुराको बावजुद पनि तपाईँहरूले यसरी यो काम गर्दै हुनुहुन्छ, यो चाहिँ तपाईँहरू एउटा धन्यवादको पात्र हुनुहुन्छ यसको लागि। र यो काम गर्नको लागि हामी पनि हिजोदेखि भोसुर नगरपालिकामा हामीले पनि श्रमसँग जोडिएर श्रमदान गरिरहेको अवस्थामा यो तपाईँहरूको एउटा ठुलो काम जो तपाईँहरूले चिताउनु भयो, यसलाई सानो सहयोग गर्नको लागि आजको दिन श्रममा जोडिएका छौँ र हाम्रो सानो सहयोग पनि तपाईँहरूलाई हामीले, तपाईँहरूलाई नभनौँ, यो हाम्रै हो, सबै हाम्रो हो। त्यसले गर्दा हामीले पनि अलिअलि आर्थिक सहयोग सानो रूपमा गरेका छौँ र आजको दिन श्रमदानमा पनि उपस्थित छौँ। नमस्ते।
खाजा खाएर हामी श्रम गर्न नै तर्फ लागिँदैछौँ।
लाग्यो हामी कामतिर,
फेरि पनि तल पानी पो आउला जस्तो छ, गाँठेको पानी आउला जस्तो छ, गाह्रो छ।
बर्खाको समय लाग्यो दिनदिनै। अब चाँडो गरेर मान्छे लागेर लागेर हामी आज लगभग हामी कतिजना भयो,
42जना भन्ने कुरो चाहिँ हो।
42जना, 44जना जस्तो भइयो त। अब बर्खा लाग्दै गरेको हुनाले पनि चाँडो चाँडो हामी यस श्रमबाट यो पुललाई चाहिँ निर्माण गरेर सञ्चालनमा ल्याउनु पर्नेछ। गाइजहरू तपाईँहरू पनि यसो समय मिलाएर यस श्रम अभियानमा श्रम गर्नको लागि आइदिनुको लागि हामी अनुरोध गर्छौँ।
ल अब हामी एक झमक अहिले यो बेलुकाको समयमा पानी परेर सबै श्रमदाताहरू तितर बितर भएको अवस्था छ। पानी यसरी पर्न थालेको बेलुकाको समयमा अहिले सबैजना श्रमदाताहरू तितर बितर हुनुभएको छ। श्रमदाताहरू आफ्नो वासस्थानतिर लागेको हामीले देख्न सकिन्छ। यहाँ पर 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 श्रमदानदाताहरू अहिले आफ्नो आफ्नो घरतिर गएको हामीले देख्न सकिन्छ। हामी श्रमदान गर्नका लागि यो ठाउँमा उपस्थित भएको थियौँ। अब चाहिँ पानी निकै मजाले पानी परिरहेछ यतापट्टि। के यति यतातिर कुदिनु बेला बाटोमा ए बाटोमै भएछ यहाँ फुपू गाडी आउँदा चाहिँ खत्तम गर्ने हो नि, अलिक उँधो उँधो कुट्नु आउँछ नि
अहिले कुटिन्छ नि अलिक एकछिन त पानी आएको साइडमा भए चाहिँ राम्रो हुन्छ।
बाटोमा, अलिक बाटोमै पनि भएछ यो। यहाँ आशिष काकाले चाहिँ यो पानी यता आउँछ भनेर यहाँ चाहिँ यो गरिरहेछ। आज श्रमदानमा यति धेरै बोलाउँछौँ चाहिँ हामीले निकाल्यौँ। पानी आयो मामा, लु भिन्नुहोस् है मामा। ए यहाँ छोडेछ है, धन्न यो झन्नै हरायो मेरो टोटो, यो भेट्यो धन्नै हराएको यो चाहिँ खोजी गरेको थिएँ, बल्ल भेट्यो। यसलाई चाहिँ घर लाने। ल सरहरू फुपूहरू बिस्तार लाग्नुहोस् है, हामी सामान पारी पुऱ्याएर आउँछौँ। यसले ठुलो परेको अवस्था। यतापट्टि विज्ञान भाइ, आशिष काका, देवा बसिरहेको छौँ। सब श्रमदाताहरू आफ्नो आफ्नो घरतर्फ चाहिँ लागिसक्नु भएको छ र हामी चाहिँ पानीमा केही क्षण रहन्छ कि भन्ने आशले यहाँ बसिरहेको छौँ। पानी परिरहेको छ र आजको भिडियो यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद, नमस्ते।